के कारणले आएन रे? अलि राम्रो भयो।
Check, check, hello. Check, hello, check. Check.
अब यहाँ पनि भिड भएको छ। टन्नै छ यार मान्छे। तै पनि टन्नै थियो त मान्छे।
फुलको व्यवस्था छँदैछ। सानो सानो थुङ्गाहरू चाहिँ त्यस्तोमा।
जहाँ भेट्दा पनि बद्रीजी त्यो भवन कहिले सुरु हुन्छ, त्यो निर्माण गर्नु पर्यो, अब त्यो निर्माण गर्नको लागि अब सरकारी बजेट नखोजौँ, बरु म आफैले कसरी हुन्छ त्यो म गर्छु, पहिला चाहिँ जग खन्नु पर्यो भनेर उहाँले जहाँ भेट्दा पनि भन्ने शब्द नै यो। अहिले पछिल्लो समय हजुरको 5-6 महिना यता उहाँले त्यो बाहेक अरू मसँग केही खै तिमीहरूको भवन कहिले बन्छ, जग खन्यौ त मैले के गर्नु पर्यो, उहाँले सोध्ने नै यही कुराहरू थियो। त्यसकारण हामीले एउटा अत्यन्तै हामीलाई माया गर्ने अभिभावक हामीले गुमाएका छौँ। कला क्षेत्रले एउटा होनहार एउटा व्यक्तित्व गुमाएको छ, एउटा कला क्षेत्रको एउटा उज्जवल एउटा भविष्यको रूपमा चाहिँ एउटा कला क्षेत्रलाई बुझेको एउटा नेताको रूपमा चाहिँ हामीले उहाँलाई पाएका थियौँ, गुमायौँ। यो पीडा हामीले कसरी
जस्तो उहाँले बोलेका केही कार्यहरू, प्रतिष्ठानका लागि बोलेका केही कार्यहरू अझै पनि सम्पन्न हुन पाएका छैनन्। जस्तो तपाईँले नै चाहिँ कुन कुन कामहरू अभाव रह्यो, उहाँले बोलेका कुन कुन कुराहरू चाहिँ रोकिए जस्तो?
उहाँले बोलेको दुई तिनवटा कुराहरू छन्। जस्तो एउटा चाहिँ एउटा सङ्गीत विकास बोर्ड गठन गर्ने भन्ने कुरामा मैले उहाँसँग उहाँको निवासमै गएर पनि मन्त्रालयमा गएर पनि हामीले लगभग लगभग 5-6 पटक नै हामी छलफल पनि गऱ्यौँ र उहाँले यसका लागि बद्रीजी यसको लागि चाहिँ सञ्चार मन्त्रालय र उद्योग मन्त्रालय, हामी तिनजना दुइटै मन्त्रीजीलाई म बोलाउँछु, एक दिन बसौँ, छलफल गरेर सङ्गीत विकास बोर्ड गठन गर्ने र यसलाई अलिक व्यवस्थित गर्ने कुरामा चाहिँ के गर्न सकिन्छ त्यो बारेमा छलफल गर्ने, अब अगाडि बढिहाल्ने, यो संस्कृति मन्त्रालयले मात्रै गर्न नमिल्ने रहेछ भनेर उहाँले मलाई त्यो आश्वासन दिनुभएको थियो। र त्यसका लागि बारम्बार हामी कुराहरू पनि भइरहेका थियो। अब त्यो अधुरै रहन्छ सायद, मलाई लाग्दैन अब त्यस्तो चाहिँ हिम्मत भएको त्यस्तो आँट गर्ने नेता अब यो देशमा छन् भन्ने मलाई लाग्दैन त्यो क्षेत्रमा, होइन। अर्को उहाँले चाहिँ कला र संस्कृतिको विषय एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई पनि उहाँले असाध्यै अगाडि बढाउन चाहनुहुन्थ्यो। यसले चाहिँ लोक र दोहोरी क्षेत्रमा चाहिँ संसारका कोही पनि मान्छेले लोकसङ्गीतको बारेमा र दोहोरी सङ्गीतको बारेमा बुझ्न चाह्यो भने प्रतिष्ठानमा गएर बुझ्न सकोस् र प्रतिष्ठानलाई त्यो अवस्थामा पुर्याउनु पर्छ है भनेर उहाँ लागिराख्नु भएको थियो। मलाई एउटा हौसला दिइराख्नु भएको थियो र सहयोग व्यवहारिक रूपमा पनि उहाँले सहयोग गरेर प्रमाणित पनि गर्नुभएको थियो। त्यो अर्को क्षति भयो। र अर्को समग्र नेपालको चाहिँ कला संस्कृतिहरू, अन्य विधाका चाहिँ कला साहित्यका कुराहरू हुन्छन्, यी सबै कुराहरूको क्षेत्रमा एउटा ठुलो एउटा नयाँ चाहिँ आयाम ल्याउने, एउटा एक किसिमको क्रान्ति नै ल्याउने उहाँको जुन सपना थियो त्यो अब सायद
अब अन्तिममा जस्तो तपाईँसँग चाहिँ व्यक्तिगत रूपमा कस्तो थियो
होइन। हाम्रो एकदमै एकदमै राम्रो, यति सरल मान्छे कि अब उहाँको स्मरण शक्ति भनौँ न, जसलाई पनि एकचोटि भेटेपछि चिनिहाल्ने, जहाँ पनि बोल्ने, तपाईँको भनौँ न मन्त्री जस्तै नेता जस्तै कहिले लाग्दै लागेन, साथी जस्तै दाइ जस्तै लाग्यो। मैले मन्त्री पनि कहिल्यै भनिनँ, रविन दाई रविन दाई भनेको थिएँ। अब भनौँ न फोनहरू भइरहेको थियो, उहाँले पनि फोनहरू गरिराख्नु कुराहरू भइरहेको थियो। र हरेक कुरामा चाहिँ सरसल्लाहहरू, अर्थात् हाम्रो यो कला क्षेत्रको विषयमा कुनै पनि कुराहरू चाहिँ सल्लाह लिनु पऱ्यो भने कल गरिहाल्नुहुन्थ्यो। तिमीहरूको संस्थाको धारणा के छ यो विषयमा भनेर सोधि पनि हाल्नुहुन्थ्यो र केही कुराहरूमा मैले असहमति पनि राखेको थिएँ। यस्ता कुराहरू धेरै कुराहरू उहाँसँगका धेरै कुराहरू, धेरै स्टेजहरू हामीले सेयर गऱ्यौँ, धेरै समयहरू यात्राहरूको कुराहरू, धेरै कुराहरू त्यो कति छ।
केन्द्रीय कार्यालयका सचिव कृष्ण गोपाल श्रेष्ठले भर्खरै भन्नुभयो कि भोलि बिहान 8 बजे मात्रै श्रद्धाञ्जली कार्यक्रम सुरु हुन्छ भनेर जानकारी गराउनु भएको छ। धन्यवाद।
के छ? टन्नै छ यार मान्छे, तै पनि टन्नै थियो त मान्छे।
यहाँ फुलको व्यवस्थापन हुँदैछ।
थुङ्गाहरू चाहिँ त्यस्तोमा।